नमस्कार, स्काउट संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। हामी स्काउट संवादमा निरन्तर रूपमा नेपाल स्काउटको भूमिका, नेपाल स्काउटले अब के गर्दैछ, अब के गरिनुपर्छ विद्यार्थीहरूका लागि, बालबालिकाहरूका लागि, युवा पुस्ताका लागि स्काउट किन आवश्यक छ र स्काउट अब कतातर्फ जाँदैछ र स्काउट र स्काउटिङको विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ र यसमा हामीले विभिन्न विज्ञहरू र लामो समयसम्म यसमा आबद्ध भइसक्नु भएको व्यक्तित्वहरूलाई स्टुडियोमा निमन्त्रणा गर्ने प्रयास गर्नेछौँ र उहाँहरूबाट उहाँहरूका अनुभवहरू सुन्नेछौँ र सुनि पनि राखेका छौँ। आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइपुगिसक्नु भएको छ, शरण महर्जन हुनुहुन्छ, जो स्काउटर, नेपाल स्काउटका स्काउटर हुनुहुन्छ, जसले केही समयदेखि जुन टिचरहरूलाई पनि ट्रेनिङ दिँदै आउनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लकडाउन, निषेधाज्ञा, विभिन्न बावजुद, बन्द, आन्दोलन, हडताल, यी विभिन्न कारणका बावजुद नेपाल स्काउट निरन्तर काम गरिराखेको छ।
हजुर,
तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
म पनि अब यो लकडाउन यिनीहरूमा अब गर्न सक्ने ठाउँहरूमा चाहिँ भोलिन्टियर रूपमा काम गरिरहेको छु। टोलहरूमा स्काउटले गरेको ठाउँहरूमा सहयोग गर्नुपर्ने चिजहरू चाहिँ गरिरहेको छु। आफ्नो टोलहरूमा यो कोभिडबारे जानकारी दिने, यसबाट बच्ने कुराहरू, यी चिजहरूमा चाहिँ गरिरहेको छु।
बिचमा ललितपुरमा त तपाईँ ललितपुर विशेष कार्यक्षेत्र, ललितपुरमा बिचमा नगरपालिकाको, महानगरपालिकाकै सहयोगमा, सहकार्यमा तपाईँहरूले लकडाउनको बेला पनि बाहिर निस्केर काम गर्नुभयो।
हजुर, ललितपुर। हजुर हजुर हजुर।
अनुभव कस्तो भयो?
अनुभव त अब घरबाट चाहिँ नजाऊ भन्ने कुराहरू हो, तर आफूहरू चाहिँ स्काउट भइसकेपछि हामी भोलिन्टियर काम गर्छौँ, पहिलादेखि नै गरेर आएको भएर त्यसमा चाहिँ गएको छु। जुन कोभिडको लागि कोभिडले के के असर गर्छ या कोभिडबाट बच्ने भन्ने कुराहरू, यसबाट नडराउने पनि होइन, डराउनु पनि पर्छ भन्ने कुराहरू चाहिँ जानकारीको लागि चाहिँ हामी
घरमा कन्भिन्स गराउन चाहिँ गाह्रो भयो हजुरहरूलाई,
त्यति गाह्रो चाहिँ भएन।
त्यही पनि नजा चाहिँ भन्नुभयो।
हजुर, नगयो भने राम्रो भन्ने कुरा हुन्छ। आमा बाउहरू अब 80 वर्ष लागेको आमा बाउ हुनुहुन्छ, अब त्यही भएर अनि अलिक गाह्रोको कुराहरू हुन्छ।
प्रवेश चाहिँ कसरी गर्नुभयो तपाईँ? कति वर्ष भयो? अलिकति स्काउटलाई चासो राख्ने दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर, मैले स्काउटिङ सुरु गरेको म 7 क्लास हुँदाखेरिको हो। 7 क्लास भने चाहिँ त्यस्तो 45-46 सालतिर, त्यस बेलादेखि स्काउटमा म प्रवेश भएको। अनि त्यसपछि चाहिँ रेगुलरै छ।
आफ्नै प्रयासले छिर्नुभयो कि त्यति बेला स्कुलले फोर्स गर्यो कि स्काउट प्रवेश गर्दा चाहिँ केही चाहिँ अलिकति वृद्धि विकास हुन्छ भनेर तपाईँ त्यो त्यत्रै उमेरमा, त्यति सानै उमेरमा कसरी उत्साह आयो?
हजुर, त्यो बेला अरू स्काउटहरू देखेको अब चाहिँ अब ड्रेस लगाएर, स्काउटको ड्रेस लगाएर आएपछि म पनि त्यस्तो हुन पाऊँ भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि घरमा आमा बाउहरू निरक्षर पढ्नुहुन्न, अनि दाइ चाहिँ पढ्नुहुन्छ, दाइसँग कुरा गरेर दाइले चाहिँ ल हुन्छ जाऊ भनेपछि चाहिँ अनि त्यसपछि लाग्यो।
त्यति बेला प्रवेश गर्दा काम के के लाउनु भएको थियो, ट्रेनिङहरू कसरी लिनुभएको थियो?
ट्रेनिङ त्यो बेला प्रवेश गर्दाखेरि म नमुना मछिन्द्र स्कुलमा लगनखेलमाबाट गएको। त्यो बेला रामप्रसाद अमात्य र भरतलाल श्रेष्ठ सर हुनुहुन्छ, उहाँहरूले चाहिँ क्याम्पिङ, फर्स्ट क्याम्पिङ चाहिँ गोदावरीमा लिएर जानुभयो। त्यसपछि स्काउटको अब विभिन्न ठाउँहरूमा मेला पर्व लाग्छ ललितपुरमा, त्यो मेला पर्वहरूमा चाहिँ व्यवस्थित गर्ने, मेला पर्वमा अब कसरी मेलामा भर्न आउनेहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, लाइन कसरी मिलाउने भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। त्यो गइसकेपछि अनि स्काउटको विभिन्न कुराहरू चाहिँ सिकाउनुहुन्छ।
त्यति बेला मेलाहरूमा मान्छेको व्यवस्थापन गर्न तपाईँहरूलाई खटाइन्थ्यो?
हजुर, खटाइन्थ्यो। अनि 12 वर्ष मेलाहरूमा पनि गइन्थ्यो। गोदावरीमा 12 वर्ष मेला लाग्थ्यो, त्यो बेला 48 सालमा लाग्थ्यो।
तपाईँहरूको स्कुलबाट चाहिँ कतिजना जानुभएको थियो त्यति बेला? त्यो मेलाहरूमा जाँदा कतिजनाको रेन्जमा जानुहुन्थ्यो?
त्यो बेला हामी ट्रुपमा चाहिँ पेट्रोल भन्ने सिस्टम हुन्छ, 7-8 जनाको त्यो टिमहरू अलग अलग। तर स्कुलबाट चाहिँ ठ्याक्कै मलाई त्यो बेला याद भएन कतिजना छ भनेर, छन त छ 20-30 जनै गएको जस्तो लाग्छ।
स्कुलमा पनि अनिवार्य गरिएको थियो कि त्यो ताका तपाईँहरूले पढ्ने बेला ताका, तपाईँले प्रवेश गर्ने बेला ताका अनिवार्य गरिएको थियो कि अहिले पनि केही स्कुलले अनिवार्य गरे जस्तो?
त्यस्तो खासै अनिवार्य चाहिँ छैन त्यो बेला, आफू खुसी हो होइन, मन लागेकोहरू जाने, मन नलागेको नजाने, त्यस्तो छ। आफू खुसी चाहिँ जसलाई मन इन्ट्रेस्ट छ ऊ मात्रै जाने हो।
स्कुलले त्यसमा केही रोकटोक लाउँदैन थियो?
अह छैन, स्कुलले रोकटोक लगाउँदैन।
त्यति बेलैदेखि स्कुलले चाहिँ सपोर्ट गरेको हजुरहरूलाई?
स्कुलले चाहिँ सपोर्ट गरेको छ त्यो बेलादेखि नै, राम्रै सपोर्ट गरेको छ। हाम्रो सरहरूले चाहिँ स्कुलमा कसरी कन्भिन्स गराउनुहुन्छ त्यो चाहिँ थाहा भएन, तर हाम्रो लागि चाहिँ राम्रै छ।
त्यसपछिको यात्रा तपाईँको?
त्यसपछि स्काउट गर्दै स्कुल सिधिएपछि मैले स्काउट मास्टरको तालिम लिएँ 50 सालतिर, जुन बेला मैले एसएलसी मात्र दिएको थिएँ, त्यसको रिजल्ट पनि आएको छैन एसएलसीको। त्यो बेला चाहिँ स्काउट मास्टर ट्रेनिङ भएर कलिलो उमेरमै स्काउट मास्टर भइयो। अनि त्यो हुने बेला चाहिँ स्काउट मास्टर तर पनि रोभर रेन्जरहरूसँगै घुलमिल हुने त्यस्तो टाइम थियो। त्यसरी चाहिँ अब निरन्तर हुँदै गयो।
त्यति बेला उमेरको हद थिएन अहिलेको जस्तो, जस्तै अब 15देखि 25, 25भन्दा उँभो ऊ भन्ने थिएन।
छ त्यस्तो चाहिँ छैन। 18 वर्षपछि या 17 वर्ष 18 वर्षपछि एसएलसी सिधेपछि चाहिँ स्काउट मास्टर बन्न पाइन्छ।
स्काउट जति उमेर हेरिँदैन थियो
एसएलसी उमेर हिँड्दैन, 16 वर्ष 17 वर्षपछि।
त्यो स्काउट मास्टर हुँदा ताका तपाईँले जुन ट्रेनिङ लिन जानुभयो होला, कहाँ जानुभएको थियो त्यति बेला?
हजुर, स्काउट मास्टर मैले सेन्ट जेभियर्समा तालिम लिएको, बिटिसी लिएको चाहिँ ज्याउलाखेल, ललितपुरको ज्याउलाखेलमा सेन्ट जेभियर्समा चाहिँ त्यहाँ स्काउट मास्टर तालिम भएको बेला त्यहाँ लिएको।
हजुर, कति त्यहीँ राखेर गऱ्यो कि तपाईँहरूले?
त्यही त्यो बेला 7 रात 8 दिन जस्तो छ।
7 रात 8 दिन।
7 रातमा त्यो दुईवटा तालिम लिएको भएर अनि अझ लङ टाइममा बसेँ होइन।
हजुर हजुर।
कप स्काउट पनि गरेँ अनि बिटिसी स्काउट बिटिसी पनि गरेको भएर त्यो बेला मेरो स्काउट मास्टर हुनुहुन्छ गोपाल ताम्राकार सर चाहिँ कप स्काउटको कोच लिडर, अनि मुरली शर्मा उहाँ स्वर्गीय सोगारहनु भइसक्नु भयो, उहाँ चाहिँ मेरो कोच लिडर बिटिसीको चाहिँ।
अहिले त सरकारले पनि सहयोग गरेको छ महर्जनज्यू, सरकारले पनि ट्रेनिङहरूमा नेपाली स्काउटलाई धेरै सहयोग गरेको छ, बजेटै छुट्याइदिएको छ, स्काउट चाहिन्छ भन्ने अनुभूति राज्यलाई नै छ।
हजुर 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 छ।
तर त्यति बेला के थियो, तपाईँहरूले पैसा तिरेर पे गरेरै स्काउट मास्टर हुन जानुपर्ने थियो कि के थियो खास त ट्रेनिङहरूको व्यवस्था, याद छ के?
त्यो बेला याद छ, त्यो बेला त आफ्नै पैसाले तिरेर जानुपर्छ होइन।
हजुर।
आफूलाई स्काउटमा जो जो स्काउटलाई इन्ट्रेस्ट भएको छ उहाँहरू मात्रै स्काउट मास्टर हुने हो होइन। ऊ इन्ट्रेस्टमा अनि पैसा पनि आफ्नै खर्च गर्नुपर्ने। अब अहिले आएर सरकारले चाहिँ लगानी गर्न थालेछ स्काउटको लागि होइन। जुन स्काउटमा अहिले जुन लगानी भएको छ त्यो चाहिँ एकदम राम्रै छ भन्नुपर्छ। पहिला चाहिँ खर्च गर्नुपर्ने, त्यही भएर स्काउटिङको त्यति प्रचार प्रसार त्यति भएको जस्तो लाग्दैन, किनभने जहाँ यताउता सोध्न थाल्यो भने कतिलाई स्काउट हुने थाहा छैन। अनि त्यो टाइममा जसलाई इन्ट्रेस्ट लाग्छ तिनीहरू मात्रै लाग्ने भएर अहिले चाहिँ राम्रो छ या राम्रो पछि चाहिँ राम्रो भएर जान्छ जस्तो लाग्छ अहिले चाहिँ।
पैसाको महत्त्व पनि त्यति बेला त ठुलो थियो। लगभग 7 रात 8 दिन भन्नुभयो त्यति बेला तपाईँले ट्रेनिङ लिनुभएको?
पैसा हुन्छ। मैले ट्रेनिङ लिएको बेला 7-10 दिनै भयो, 9 राति भयो भने दुईवटा तालिम लिएको भएर चाहिँ 10 राति भयो।
हजुर। ए, दुईवटा लिएको भयो। कति पैसा त्यति बेलाको पे चाहिँ कति गर्नु पर्थ्यो? सस्तो थियो होला।
सस्तो त्यो बेला नि मैले ठ्याक्कै याद भएन, 1000 रुपियाँ जति तिरे जस्तो लाग्छ कोर्सको लागि, ठ्याक्कै याद भएन पैसा कति तिर्यो भने चाहिँ सम्झिने।
त्यति बेलाको पैसाको महत्त्व महँगै रहेछ भनेपछि।
महँगो छ त। क्याम्प स्याम्प जाने बेला स्काउटको टाइममा त्यो बेला क्याम्प जाने बेला चाहिँ पैसा खर्च गर्न गाह्रो भएको बेला घरबाटै लिएर जान्थेँ सबै खानेकुराहरू प्रायः।
ए, क्याम्पहरूमा जाँदा पनि खानेकुरा लिएरै जानुहुन्थ्यो।
खानेकुरा भने चामल त्यसो घरमा भएको चिजहरू, हाम्रो त पहिला घरमा अब खानेकुराको त्यति दुःख छैन, पैसाको चाहिँ दुःख हो। अनि त्यसपछि साथीभाइ एउटाले एउटा एउटा लिएर जाने, त्यही भएर पैसाको त्यस्तो दुःख भएको हुनाले खानेकुराको दुःख नभएको पछि क्याम्प जाने बेला चाहिँ मिलाएर लान्थ्यो।
क्याम्प चाहिँ कतातिर, भ्याली बाहिरै जानुभयो?
होइन, क्याम्प चाहिँ यता एक भ्यालीभित्रै गोदावरी, प्रायः गोदावरी जाइन्छ अनि सुन्दरजल।
के के सिकाउँथ्यो त्यति बेला तपाईँहरूले? के के सिकाउनुहुन्थ्यो? तपाईँले सिक्दा के के सिक्नुहुन्थ्यो?
हजुर, त्यो बेला सिकाउने बेला क्याम्पमा चाहिँ अब आत्मबल बढ्ने चिजहरू हुन्छ, जुन चिजहरू अब बच्चा बेला चाहिँ गरिँदैन थियो, डोरीको कामहरू, डोरीमा हिँड्ने कुराहरू होइन, त्यो त त्यति गर्दैन, आत्मबल बढ्थ्यो। पहिला सुरु सुरुमा गर्ने बेला त डर लाग्थ्यो, अनि पछि चाहिँ फेरि डोर्याएर गरौँ डोर्याएर गरौँ जस्तो हुन्थ्यो। त्यो अनुभव चाहिँ अनि पछि आफू स्काउट मास्टर भइसकेपछि आफूले पनि स्काउटहरूलाई क्याम्प लिएर गइसकेपछि चाहिँ उहाँहरूलाई त्यो बच्चाहरूलाई चाहिँ स्काउटहरूलाई चाहिँ यस्तो हुन्छ है भनेर नडराउने, आत्मबल बढाउने चिजहरू गर्ने भन्ने, अनि त्यसपछि बच्चाहरूलाई बिस्तारै ल हामी छ है चिन्ता नगर केही हुँदैन भन्ने कुराहरू गरेपछि कन्फिडेन्ट बिल्डअप गर्ने। त्यसपछि चाहिँ बच्चाहरूलाई अहिले पनि त्यस्तै छ, म फेरि डोर्याएर गर्छु सर भन्छ, होइन तिमीहरूको पालो सिधिसक्यो अर्को पालो छ भन्यो, त्यस्तो गर्नुपर्ने छ। अहिले चाहिँ त्यस्तो छ, हुँदै आउने रहेछ, त्यो चाहिँ अहिलेसम्म पनि त्यस्तै छ।
त्यस्तो अनुभव सबैलाई हुँदै आउने रहेछ भनेपछि। त्यसपछिका दिनमा तपाईँ थप टिचरहरूलाई पनि ट्रेनिङ दिन थालेको चाहिँ कति भयो?
टिचरलाई ट्रेनिङ दिन थालेको मैले यो वैशाखदेखि जस्तो लाग्छ हाम्रो यो प्रदेशमा।
यही वैशाख। हजुर।
यही।
ए, अनि जुन पहिले जुन तपाईँले ट्रेनिङ लिनुभएको थियो टिचरहरूबाट, अझ टिचर मास्टरहरूबाट, त्यति बेलाको र अहिलेको डिफ्रेन्स केही छ?
हजुर हजुर,
अलिकति समयअनुसार परिवर्तन भएको हो?
त्यो त धेरै परिवर्तन। म तालिममा चाहिँ धेरै गएको छु पहिला, आफू कोच लिडर भएको चाहिँ अहिले तत्काल मात्रै हो होइन।
हजुर हजुर।
कोच लिडरै भएर स्काउटको बिटिसी गरेको, त्योभन्दा पहिला चाहिँ म तालिममा चाहिँ धेरै हिँड्थेँ।
त्यो तालिममा हिँड्ने बेला चाहिँ पहिला चाहिँ हातले लेखेर चार्टहरू बनाउने यताउता गर्थ्यो भने अहिले चाहिँ सिधै केही हातले लेख्नु परेन, सिधै देखाउनु पाइन्छ। कम्प्युटरको जमाना छ, सबै चिज अब हातमा यस्तो मोबाइलमा चलाउने त्यस्तो छ, पहिला चाहिँ छैन।
सिकाउने त डोरीहरूमा हेर्ने, हिँड्ने, गाँठो बनाउने, डोरीहरूमा चाहिँ ऊ चढ्ने, माथि जाने, ती कुराहरू चाहिँ यथावतै छ अहिले पनि।
हजुर, अहिले चाहिँ यताबाट छ। स्काउट मास्टर तालिम लिने बेला यी चिजहरू चाहिँ हुँदैन होइन। त्यो बेला मास्टरको लागि चाहिँ विद्यार्थीको लागि हुन्छ।
मास्टरको लागि चाहिँ हुँदैन, विद्यार्थीको लागि।
त्यो मास्टरको लागि चाहिँ जुन एडभान्स ट्रेनिङ लिने बेला चाहिँ एडभान्समा चाहिँ हुन्छ। यो बिटिसी लिने बेला चाहिँ यी चिजहरू हुँदैन। त्यो चाहिँ अब क्याम्प गर्ने र क्याम्पमै सिक्ने हो। तालिममा चाहिँ गाँठोहरू चाहिँ सिकाइन्छ, त्यो गाँठोले चाहिँ पछि यो चिज बनाउनु पर्छ भन्ने चाहिँ सिकाउने हो। त्यो एडभान्सको बेला चाहिँ अब एडभान्स तालिम लिने बेला स्काउट मास्टरहरूले चाहिँ त्यो बेला चाहिँ गर्नु पाइन्छ र सिकाउने पनि त्यही बेला हो। त्यो तालिममा चाहिँ धेरै गइयो। त्यो तालिममा धेरै जाने बेला म चाहिँ प्रायः मलाई गाँठो चाहिँ धेरै मनपर्छ, म चाहिँ त्यसो गाँठो चाहिँ प्रायः सिकाउँछु। अरू मलाई थ्योरी भन्दा चाहिँ म प्र्याक्टिकल रूपमै प्र्याक्टिकल सिकाउँछु।
प्र्याक्टिकल रूपमा चाहिँ पहिलेदेखिको भएकोले त्यति बेला अब कम्प्युटरहरू थिएन, तपाईँले सिक्दा त त्यही भएर तपाईँ अलिकति प्र्याक्टिकलमा बढी हुनुभयो।
हजुर, प्र्याक्टिकल चाहिँ मलाई चाहिँ थिएन। हजुर, म चाहिँ प्र्याक्टिकलमा छु।
अहिले यत्रो तपाईँले पनि सिक्नुभयो, त्यत्रो 10 दिन लगभग सिकेँ भन्नुभयो, त्यो 10 दिनसम्म कसरी सिकाउनुहुन्छ?
कसरी सिकाउँछ भन्दाखेरि त्यो टाइम चाहिँ यसरी म्यानेज हुन्छ कि स्काउटमा बसेपछि टाइमको भ्यालु हुँदछ, त्यो चाहिँ सिकेँ मैले।
हजुर हजुर।
किनभने टाइम बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म पनि हामी तालिममा बस्नुपर्छ। टाइम अब बिहान 6 बजे उठ्ने, 6:30 बजेसम्ममा यो सिध्याउने, त्यसपछि आधी घन्टामा यो सिध्याउने भने यो चिजहरू चाहिँ अलग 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 हुँदछ। अनि त्यो बेला हामीले तालिम लिएको बेला चाहिँ 2 घन्टा खानाको टाइम हुन्छ। खानाको टाइममा खाना पकाएर खाइसकेर भाँडा माझेर सफा हुनुपर्छ 2 घन्टामा। दाउरा बाल्ने, त्यो अहिलेको ग्यास बाल्ने कुरा भएन, दाउरा बलेन भने अहिले चाहिँ होइन, अहिले चाहिँ सेन्टर मेसमा तालिम दिन्छ।
अहिले पनि दाउरै बाल्ने हो? हजुर हजुर। अहिले चाहिँ कसरी दिनुहुन्छ?
अहिले चाहिँ अब ठुलो भोलुममा तालिम हुन थालेछ, तालिम गर्नु थालेछ होइन। ठुलो भोलुममा भएपछि अब खाना चाहिँ सेन्टर मेसमै हुन्छ, सबै अब लाइन बसेर खाने, अनि टाइम त्यो बेला पनि टाइम हुन्छ।
अहिले भनेपछि पहिलेको जस्तो आफै पकाएर आफै भाँडा मोलेर सबै थोक गर्नु पर्दैन भनेपछि।
अहिले तालिममा चाहिँ अहिले तत्काल रूपमा अहिले भएको यो ठुलो भोलुममा तालिम भएको बेला चाहिँ त्यो परेन, तर त्योभन्दा अगाडिसम्ममा चाहिँ खाना आफैले नपकाए पनि भाँडा माझ्ने चाहिँ पर्छ, भाँडा माझ्ने टाइम दिन्छ।
अहिले भर्खरै मात्रै प्रदेशहरूमा पनि जे भए पनि सङ्घीयता लागू भइसकेपछि प्रदेशहरूमा पनि नेपाली स्काउट सक्रिय भएको छ। यो बेला तपाईँ पनि प्रदेशमा जानुभयो, त्यति बेला कुन प्रदेश जानुभयो?
हजुर,
अहिले पछिल्लो समयको ट्रेनिङको अनुभव सुनाइदिनुहोस् न, कुन प्रदेशमा कतिजनालाई दिनुभयो?
म 1 नम्बर, पहिला 1 नम्बर त्यो क्षेत्र प्रदेशमा 1 नम्बरमा चाहिँ म सहयोगको रूपमा गएको थिएँ होइन।
ए, 1 नम्बरमा जानुभयो। हजुर हजुर हजुर।
त्यसपछि अनि यो हाम्रो 5 नम्बर प्रदेश
कस्तो उत्साह कस्तो छ प्रदेशहरूमा, स्थानीय तहमा?
स्थानीय तहमा सुरुमा त तालिममा आउनेहरू जुन तालिम स्काउट मास्टर बन्छु भन्ने छ, उहाँहरू चाहिँ स्काउट के हो भन्ने थाहा नभएकोहरू दिएछ होइन।
हजुर हजुर।
अनि कहीँबाट स्कुलबाट कहाँ कहाँबाट चाहिँ यो तालिममा जानुपर्छ भन्ने पठाएको, अनि कन्भिन्स गराउने गाह्रो के सुरुमा त एकदम ठुलो भोलुममा मासमा यो स्काउट भन्ने के हो, हामीलाई चाहिँ तालिममा यस्तो हुन्छ उस्तो हुन्छ यो तालिम हुन्छ भनेर आएको स्काउट पो रहेछ भन्ने यस्तो कुराहरू चाहिँ धेरै भयो। तैपनि अब हाम्रो पनि टिमहरू छ, तालिम दिने टिमहरू छ, हामी सबैले चाहिँ अब जस राम्रोसँग सुरुको दिनमा चाहिँ गाह्रो भयो, त्यसपछि ओरिएन्ट गरिसकेपछि चाहिँ क्लासमा बसिसकेपछि अनि जुन तालिम सिद्धिने हाम्रो 4 रात 5 रात 6 दिनको तालिममा त्यसपछि चाहिँ अब फेरि अर्को थप्न पाए चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ छ
त्यो थप
सबैमा। अब जुन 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 ठाउँमा म गएँ ठुलो भोलुममा अहिले भएकोमा फेरि तालिम अझ 1 दिन 2 दिन थप्नु हुँदैन भन्ने कुराहरू पनि छ,
भनेपछि सुरुमा चाहिँ त्यहाँ आउने टिचरहरूले पनि स्काउट के हो नबुझी आउनुभएको, तपाईँले पाउनुभयो, धेरै पाउनुभयो।
नबुझाउने धेरै छ। मेरो अनुभवमा चाहिँ धेरै छ।
त्यसलाई अब त्यस्तो नहोस्, जसलाई चाहना छ नेपाली स्काउटमा प्रवेश गर्न, सेवा गर्न, सामाजिक काममा लाग्नलाई जसलाई इच्छा छ तिनीहरूलाई मात्रै ल्याउनलाई चाहिँ कसो के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर
त्यस्तो जुन तपाईँको हुनसक्छ नि त, मानिलिउँ कसैलाई चाहिँ कुनै टिचर स्कुलमा त्यत्तिकै त्यहाँ त जा ट्रेनिङ लिन जा मात्रै भनेर पठायो भने भन्नु र बुझेर म ट्रेनिङ लिन्छु, म स्काउटर बन्छु, म चाहिँ केही सेवा गर्न चाहन्छु भन्ने मनस्थितिको मान्छेमा त फरक हुन्छ, तपाईँलाई दिनेलाई पनि सजिलो हुन्छ।
हजुर हजुर, फरक हुन्छ। हजुर,
यसलाई चाहिँ बुझाउन के गरिनुपर्छ जस्तो लाग्छ?
यसो प्रचार प्रसारै हो। हजुर, अहिले तपाईँले गरिराख्नु भएको छ, टिभीमा अहिले आएको छ, पहिला स्काउटको त्यस्तो प्रोग्रामहरू छैन। यी चिजहरू भयो भने चाहिँ अब प्रचार प्रसार धेरै भयो भने चाहिँ स्काउट भन्ने के हो भन्ने बुझ्छ र यो आवश्यकता छ है, स्काउट तालिम लिनुपर्छ भन्ने चाहिँ भित्री मनदेखि जाँगर चल्नको लागि त प्रचार प्रसारकै हो। तपाईँहरूको जस्तै अब तपाईँले गरिराख्नु भएको छ अहिले टिभीमा, यस्तै गऱ्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। नत्र भने बुझ्न चाहिँ त्यति बुझ्दैन, धेरैले चाहिँ स्काउटलाई चाहिँ रेड क्रस हो कि रेड क्रसको कुरा जोड्छ, यो रेड क्रस स्काउट नबनिकन रेड क्रस भनिदिन्छ। यो चाहिँ पहिला प्रब्लम छ। यो चाहिँ अब धेरै प्रचार प्रसार नभएकोले नै त्यस्तो भयो जस्तो लाग्छ।
किन आवश्यक छ नेपाली स्काउट? स्काउटमा प्रवेश गर्नु किन आवश्यक छ युवा पुस्ताले, बालबालिकाले?
यो स्काउटमा प्रवेश गर्न किन आवश्यकता छ भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ कन्फिडेन्ट बिल्डअप गर्छ, डर भन्ने चिज हुँदैन। एउटा चाहिँ अनि स्वावलम्बन र अनुशासित सिकाउँछ, यसले टाइमको भ्यालु सिकाउँछ। स्काउटले कुनै पनि बेला कहीँ पनि डराउनु परेन भन्ने सिकाउँछ। स्काउटको बी प्रिपेयर भन्ने चिजहरू छन्, जहिले पनि रेडी तयार भएर बस्ने भन्ने छ स्काउटको बच्चाहरूको लागि। अनि बच्चाहरूलाई सिकाउनुको लागि मास्टरहरू धेरै हुनु पऱ्यो। स्काउट बच्चाहरूलाई चाहिँ इन्ट्रेस्ट छ, तर स्काउट सिकाउने नै धेरै छैन भने त त्यो त हुँदै भएन। सब ठुलो भोल्युममा कसरी सिकाउँछ स्काउटले? स्काउटमा त अब टिममा पेट्रोल भन्छ, पेट्रोल भने 8 जनाको 8 जना गरेर एउटा 16 जनाको एउटा टिम हुन्छ, त्यसरी बनाएको हुन्छ। त्यतिलाई चाहिँ एउटा स्काउट मास्टरले 16 जनालाई चाहिँ राम्रोसँग लिड गर्न सक्छ है एउटा टाइममा भन्ने चिज छ स्काउटमा। त्यसको लागि त अब स्काउट मास्टरहरू धेरै चाहियो स्काउटहरूलाई धेरै सिकाउनलाई। त्यसको लागि पनि स्काउटहरू यो मास्टर तालिम दिएर त्यसबाट चाहिँ जानको पर्छ होइन।
त्यस्तो स्थिति छैन अहिले स्काउट मास्टरहरूको कमी भएको हो।
कमी त अहिले पनि कमी छ, तर पुगिरहेको छैन। अहिले चाहिँ स्थानीय तहमा सबै प्रदेश स्थानीयमा स्काउट चलाउनु पर्छ भन्ने चाहिँ लागेको छ। सरकारले पनि अब त्यसको लागि लागेको छ, नेपाल स्काउटले पनि त्यसको लागि आफ्नो सक्ने जहाँ जहाँ गर्नुपर्छ, जहाँ जहाँ जे जे भन्नुपर्छ ती चिजहरूमा लागिरहेछ। यो प्रचार प्रसार चाहिँ धेरै हुन जरुरी छ र भइरहेको पनि छ।
कतिपय अवस्थामा के भनिन्छ भने बालबालिकाहरू अहिलेको शिक्षा प्रणाली जुन पाठ्यक्रमले नै, पाठ्यक्रमकै कुराकानी गर्नुपर्दा पाठ्यक्रममा नै नेपाली स्काउटको जुन एउटा ट्रेनिङ अनिवार्य गरिनुपर्छ भन्ने माग पनि कतै कतै सुन्नमा आइएको छ, तर त्यस्तो भइसकेको छैन।
हजुर हजुर
खास अहिलेको पाठ्यक्रम नै परिमार्जन गर्नुपर्छ भनेर आवाज उठिरहँदा पाठ्यक्रममै समस्या छ, किनकि यसमा चाहिँ विद्यार्थीलाई जति ज्ञान दिनुपर्ने हो त्यो ज्ञान चाहिँ छैन, व्यावहारिक ज्ञान छैन, एउटा किताबी ज्ञान छ भन्ने छ।
हजुर हजुर। नैतिक शिक्षा
यसलाई व्यवस्थित गर्न के गरिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको सन्दर्भमा भन्ने हो भने नैतिक शिक्षाको कमी छ होइन। नैतिक शिक्षा व्यवहारिक ज्ञान छैन। नैतिक शिक्षा पहिला पहिला नैतिक शिक्षा पढ्नुपर्ने, अहिले नैतिक शिक्षा पनि छैन। त्यही भएर स्काउटले चाहिँ व्यवहारिक ज्ञानहरू चाहिँ सिकाउँछ। त्यही भएर स्काउट चाहिँ चाहिन्छ। व्यवहारिक रूपमा चाहिँ के गर्नुपर्छ भने अहिलेको बच्चाहरूमा रेस्पेक्ट भन्ने चिजहरू नै हराउन थालिसक्यो होइन, नैतिक शिक्षा नभएको कारणले जस्तो देख्छ। अनि स्काउटमा चाहिँ यो चिज होइन है, आफ्नो तहगत रूपमा चेन अफ कमान्डमा हिँड्ने भएपछि रेस्पेक्ट गर्ने कुराहरू पनि सिकिन्छ। अनि अहिले जुन तपाईँले भन्नुभयो यो किताबमा चाहिँ अहिले स्काउटको केही शब्दहरू चाहिँ स्काउटको यो किताबमा राखेको छ, अहिले मात्रै कति धेरै भएको छैन। त्योभन्दा पहिला स्काउटको चिज पढ्ने नै चिज छैन। स्काउट भनेर एउटा दुइटा मात्रै स्कुलमा पढ्न पायो भने पनि यो के हो भने त खुल्दुली लाग्छ नि, त्यो पहिला छैन, अहिले चाहिँ भएको छ। अनि खुल्दुली लाग्छ नि स्काउट के हो भने त्यसपछि हुन्छ।
मैले भन्न खोजेको ट्रेनिङकै पाटोमा व्यावहारिक रूपमा नै सबै स्थानीय तहमा 753वटै स्थानीय तहमा सबै स्कुलमा, प्राइभेट होस् सरकारी होस्, सबै स्कुलमा चाहिँ स्काउटको एउटा व्यावहारिक ज्ञान सिकाउन चाहिँ के गरिनुपर्छ?
हजुर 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 हजुर। त्यो व्यवहारिक ज्ञान, स्काउटको व्यवहारिक ज्ञान सिकाउनलाई त पहिला अनिवार्य गर्नलाई चाहिँ अनिवार्य गरेर तपाईँ अनिवार्य त भन्ने स्काउट चाहिँ अनिवार्य गर्ने, तर स्काउट सिकाउने मान्छे भयो भने त्यो अनिवार्य भएर के गर्ने भने होइन।
अनिवार्य गरिन।
त्यसको लागि त पहिला स्काउट मास्टर तयार गर्नु पऱ्यो क्या, स्काउट मास्टरलाई तयार गर्नु पऱ्यो। त्यही अब नेपाल स्काउटले पनि अहिले त्यही खोजिरहेछ, सबै स्थानीय तहमा स्काउट सिकाउने हो भने स्काउटको मास्टरहरू धेरै चाहिन्छ होइन। 753वटा जुन भन्नुभयो त्यहाँ कतिवटा अब स्कुलहरू हुन्छ त, त्यो स्कुलमा जानलाई त स्काउट मास्टरै चाहियो नि। बच्चाहरूले चाहिँ स्काउट अब सरकारले पनि स्काउटलाई कम्पलसरी गर्यो स्कुलहरूमा, तर त्यहाँ सिकाउने चिज छैन भने अब कम्पलसरी गरेर के गर्ने? स्काउट नजानेको टिचर गएर स्काउट सिकाउने, जुन स्काउटको चिजहरू लेखाएको छ त्यो थाहै छैन, त्यतिकै पढेर स्काउट भनेर मात्र पढाइदिएर भएन, स्काउटको ट्रेनिङ लिएकै हुनु पऱ्यो नि। त्यही भएर ट्रेनिङ चाहिँ स्काउट मास्टरको ट्रेनिङ आवश्यकता छ। पहिला सबै ठाउँमा पुग्ने गरी स्काउट मास्टरको तालिम भयो भने चाहिँ अनिवार्य गऱ्यो भने अनि त्यसपछि चाहिँ यसलाई अझ अगाडि लानलाई राम्रो छ, बन्न सकिन्छ।
अझ व्यवस्थित गरेर अगाडि बढ्न सकिन्छ तपाईँको भनाइ।
हजुर
र अलिकति अभिभावकहरूलाई पनि स्काउटमा गएर के हो कसो हो भन्ने अलिकति लागेको हुनसक्छ, उहाँ अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँले चाहिँ स्काउट एउटा भोलिन्टियर अर्गनाइजेसन हो, भोलिन्टियर अर्गनाइजेसन हो। संसारमा ड्रेस लगाएर भोलिन्टियर गर्ने संस्था भने नेपाल स्काउट मात्रै छ। भोलिन्टियर धेरै भएको पनि होइन। भोलिन्टियर या आफू आत्मबल बढाउनको लागि बच्चाहरूलाई चाहिँ भविष्यमा राम्रो बन्नको लागि चाहिँ स्काउटमा लाग्नुपर्छ र स्काउटमा लाग्यो भने चाहिँ राम्रो हुन्छ। यसले चाहिँ आफू कन्फिडेन्टहरू बिल्डअप गर्छ। जुन बेला बच्चाहरूले कन्फिडेन्ट बिल्डअप गर्छ त्यसपछि राम्रो गर्छ नि सबैमा पनि। म चाहिँ यो गर्छु भनेर कन्फिडेन्ट त बिल्डअप गर्नु पऱ्यो नि जेमा पनि। त्यो चाहिँ स्काउटले चाहिँ त्यो चिज गर्छ र टाइमको भ्यालु बनाउँछ, समय चाहिँ कसरी कति महत्त्व छ भन्ने कुराहरू चाहिँ सिकाउँछ।
अभिभावकहरूको गुनासो यसो सुन्दा के लाग्यो मलाई भने अब स्काउटमा प्रवेश त गराउने बालबालिकालाई, तर पनि कहाँ लान्छ के गर्छ अलिकति डर भयो जस्तो फिल, उहाँहरूको फिल बुझ्दा क्या त्यस्तो अब कस्तो मान्छेलाई त्यत्तिकै प्रवेश कसरी गराउनु, कसरी त्यत्तिकै 2-3 दिन कहिल्यै नपठाएको बच्चालाई त्यत्तिकै कसरी पठाउनु भन्ने भाव अलिअलि देखियो अभिभावकहरूमा।
हजुर। हजुर, देखियो होइन, त्यो त छ। त्यसको लागि चाहिँ अब के भने स्काउटमा पहिला स्काउट जोइन हुने बित्तिकै त्यसलाई क्याम्प लाँदैन होइन। स्काउटको कुराहरू केही चिजहरू सिकाइसकेपछि केही महिना केही दिन महिना गरेर स्काउट सिकाइसकेपछि स्काउट बुझिसकेपछि त्यसलाई क्याम्प लाने हो। स्काउटमा बस्ने बित्तिकै त्यसलाई चाहिँ 2-4 दिन लिएर जान्छ भन्ने कुरा त होइन नि। पहिले स्काउट बस्छ, स्काउट बसिसकेपछि स्काउटको केही कुराहरू सिकिन्छ, प्यारेन्ट्स र टिचरको चाहिँ इन्टरेक्सन कहिले कहिले हुन्छ होइन। हामी चाहिँ त्यो बेला पनि अनि क्याम्प लानुभन्दा अगाडि प्यारेन्ट्ससँग कुरा हुन्छ, प्यारेन्ट्सहरूलाई ल तपाईँहरूको बच्चालाई हामी यसरी क्याम्प लान्छौँ भनेर होइन। यो के हुन्छ भने त अब तपाईँ कसरी अब दुई चारजनाले चाहिँ यतिका धेरै बच्चाहरू कसरी लिएर जाने भन्ने कुराहरू पनि छ, डर पनि हुन्छ नि बच्चाहरूको। अब त्यो डरलाई चाहिँ स्काउट मास्टरले चाहिँ आफ्नो खुबी चाहिँ देखाउनु पऱ्यो, यो होइन यस्तो हुँदैन, स्काउटमा चाहिँ यो यो चिजहरू छ, यो हामी चाहिँ सेफ्टीले चाहिँ यो क्याम्प लान्छौँ भन्ने कुराहरू चाहिँ गरेपछि चाहिँ पठाएको छ। र गएको चाहिँ कति चाहिँ अब पहिला एउटा दुइटा केसहरू पनि छ, अब स्काउटमा गएपछि यस्तो भयो उस्तो भयो भन्ने कुराहरू चाहिँ कहीँ कहीँ पहिले पहिले छ, हामी भएको बेला पनि पहिले त्यस्तो सुनेको छु। तर त्यसलाई चाहिँ अब त्यसले त्योभन्दा पनि राम्रो चाहिँ के हुन्छ भने प्यारेन्ट्सहरूले पनि स्काउट मास्टर ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ क्यालकुलेट गर्छ नि, हुन्छ कि हुँदैन, यो स्काउट टिचर छ कि छैन। स्काउटमा मैले बच्चालाई पठाइसकेपछि 2-4 महिना स्काउटमा गइसकेपछि त्यो टिचरसँग चाहिँ थाहा हुन्छ नि टिचर कस्तो छ भने त प्यारेन्ट्सले पनि बुझिहाल्छ नि। त्यो प्यारेन्ट्सले बुझिसकेपछि पो टिचरलाई पठाउँछ त होइन। गर्ल्सहरूलाई धेरै गर्ल्सलाई लिएर स्काउट मास्टर एकजनाले पनि लिएर गएको छ क्याम्प होइन। त्यसमा चाहिँ अब प्यारेन्ट्स भइसक्यो, प्यारेन्ट्सले मैले स्काउट टिचरलाई जिम्मा दिनु भनेको कन्फिडेन्टका साथ यो टिचर ठिक छ है भनेपछि त जिम्मा दिने हो नि। त्यति बनाउन सकेपछि त्यस्तो बनाउन सक्ने टिचरहरूले मात्रै क्याम्प लगेको छ नि।
भनेपछि टिचरहरूमा पनि खुबी चाहिएको छ।
खुबी त चाहिन्छ, खुबी भन्दा पनि अब स्काउट म स्काउट हो भन्ने चाहिँ भएको चाहिँ टिचरहरू चाहिँ चाहिन्छ र छ पनि त्यसमा चाहिँ।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ बालबालिका युवाहरूलाई?
बालबालिका युवाहरूलाई चाहिँ अन्तमा स्काउट एउटा राम्रो संस्था हो, यो वर्ल्ड वाइड संसारभरि छरिएको स्काउट हो। यसमा चाहिँ स्काउट बन्यो भने चाहिँ राम्रो छ, यसले चाहिँ आफ्नो टाइमिङलाई चाहिँ यसले राम्रो गर्छ र भविष्यमा आफू कुनै पनि सेक्टरमा जाने हो भने पनि स्काउटमा चाहिँ राम्रो क्षेत्र छ। स्काउटमा सबै चिजहरू छ, रमाइलो गर्ने चिजदेखि डान्स गर्ने यी चिजहरू सबै चिजहरू चाहिँ स्काउटभित्र छ, थोरै थोरै भए पनि त्यसमा चाहिँ राम्रो हुन्छ भने स्काउटमा लाग्दा राम्रै हुन्छ भन्ने जस्तो लाग्छ। हुन्छ,
हाम्रो स्टुडियोमा आएर अमूल्य विचारहरू राखिदिनु भयो, जानकारी दिनुभयो, बालबालिका तथा युवाहरूलाई अभिभावकहरूलाई जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म बोलाएर केही कुराहरू मनको कुरा राख्ने मौका दिनुभएकोमा तपाईँको टिमसहित तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्काउटर शरण महर्जन। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा के कस्तो गतिविधि भइराखेको छ, नेपाल स्काउटले के गर्दैछ, बालबालिकाहरूको थप क्षमता अभिवृद्धि गर्न नेपाल स्काउटको भूमिका के, अभिभावक किन डराउनु पर्दैन बालबालिकालाई स्काउटमा प्रवेश गराउन, बालबालिका तथा युवावर्ग किन स्काउटमा प्रवेश गर्ने, साथसाथै उहाँका अनुभवहरू पनि आज हामीले सुन्यौँ। यो सँगै आजको कार्यक्रम यो स्काउट संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम स्काउट संवाद लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।